के होल बडी चेकअप गरेपछि शरीरमा रोग नभएको ग्यारेन्टी गर्न सकिन्छ? आज होल बडी चेकअपको बारेमा कुरा गर्छु। यदि तपाईले आजसम्म एनुअल फिजिकल चेकअप अर्थात् वार्षिक होल बडी चेकअप गर्नुभएको छैन भने तपाईले न्यूनतम गर्नै पर्ने टेस्टहरू हुन् सीबीसी अर्थात् कम्प्लिट ब्लड काउन्ट, सीएमपी अर्थात् comprehensive metabolic panel, lipid panel, thyroid panel, test for diabetes, urinalysis, vitamins level, minerals level, cancer screening, colonoscopy, pap smear test, mammogram र prostate exam. General physical assessment. यो कम्प्लिट ब्लड काउन्ट टेस्टले शरीरमा रक्त अल्पता छ छैन, अन्य रगत सम्बन्धी समस्या छ छैन वा शरीरको रोग प्रतिरोधात्मक शक्तिको स्थिति के छ भन्ने कुराको अनुमान गर्न सकिन्छ। यो टेस्टमा RBC, haemoglobin, haematocrit, WBC, platelet आदिको मापन गरिन्छ। यो कम्प्रिहेन्सिभ मेटाबोलिक प्यानलले मृगौला र कलेजो कति स्वस्थ छ भन्ने बारे अनुमान गर्न मिल्छ। यसबाहेक शरीरमा वा रगतमा क्याल्सियमको मात्रा, प्रोटिनको मात्रा, इलेक्ट्रोलाइटको मात्रा जस्तै सोडियम, पोटासियमको मात्रा नापन गर्न मिल्छ। यो लिपिड प्यानल टेस्टले मुटु र रक्तनलीमा हुने समस्याहरू जस्तै हार्ट एट्याक, पक्षघात, प्यारालाइसिस निकट भविष्यमा हुन्छ हुँदैन भनेर सम्भावनाको अनुमान गर्न सकिन्छ। यो लिपिड प्यानलमा गरिने टेस्टहरू हुन् टोटल कोलेस्ट्रोल, एचडीएल अर्थात् राम्रो कोलेस्ट्रोल, एलडीएल अर्थात् नराम्रो कोलेस्ट्रोल र ट्राइग्लिसराइड्स। यो थाइरोइड प्यानलले थाइरोइडले राम्रोसँग हर्मोन उत्पादन गरेको छ छैन वा अन्य कुनै समस्या पनि देखिएको छ कि भनेर अनुमान गर्न सकिन्छ। यो थाइरोइड प्यानलमा गरिने टेस्टहरू हुन् टीएसएच र T4। यो टेस्टले शरीरमा मधुमेह सुरु भइसकेको वा हुन लागेको अनुमान गर्न सकिन्छ। यसमा गरिने टेस्टहरू हुन् fasting glucose, haemoglobin A1C। Haemoglobin A1C diabetes भइसकेकाले यो वर्षमा कम्तीमा 2 पटक गर्नै पर्छ, तर यो प्रत्येक 3-3 महिनामा गर्न मिल्छ। युरिनालिसिसले पिसाबमा इन्फेक्सन छ छैन वा पिसाब थैलीमा कुनै समस्या छ छैन भन्ने कुराको अनुमान गर्न सकिन्छ। घाम नलाग्ने ठाउँमा बसोबास गर्ने व्यक्ति, माछा मासु नखाने वा कम्ती खाने व्यक्ति र बुढाबुढी आदिमा कम हुने भाइटामिन्स, खास गरी भाइटामिन डी र भाइटामिन B12 को मात्रा चेक गरिन्छ।
शरीरलाई अति आवश्यक पर्ने खनिजहरूको मात्रा बेला बेलामा चेक गर्नुपर्छ। खनिजहरूले हाम्रो शरीरको नसा, मुटु, हड्डी र मांसपेशीको काममा सहयोग पुर्याएका हुन्छन्। यिनीहरूको कमीले शरीरमा धेरै खाले समस्या आइपर्छन्। कोलोनोस्कोपी, यो टेस्ट गर्दा ठुलो आन्द्रा र गुदद्वारमा क्यान्सर हुन लागेको छ छैन भनेर पहिले पत्ता लगाउन सकिन्छ। यो टेस्ट 50 वर्ष पुगेपछि एकपटक, त्यसपछि अर्को 10-10 वर्षमा गर्नुपर्छ। म्यामोग्राम, 45 नाघेका महिलाले प्रत्येक 1-2 सालमा यो टेस्ट गर्नुपर्छ। ब्रेस्टमा क्यान्सर सुरु हुन लागेको छ छैन भनेर यो टेस्टले पत्ता लगाउँछ। प्याप स्मेयर टेस्ट, महिलाको उमेर 21 वर्ष पुगेपछि प्रत्येक 3 सालमा यो टेस्ट गर्नुपर्छ। यो टेस्टले महिलाको पाठेघरको मुखमा क्यान्सर फैलिन सुरु भएको छ छैन भनेर पत्ता लगाउन सकिन्छ। प्रोस्टेट एक्जाम, यस अन्तर्गत डिजिटल रेक्टल एक्जाम र प्रोस्टेट स्पेसिफिक एन्टिजेन टेस्ट गर्नुपर्छ। यो टेस्ट प्रत्येक 3 सालमा गर्दा हुन्छ। प्रोस्टेटमा क्यान्सर छ छैन भनेर अनुमान गर्न सकिन्छ। जेनरल फिजिकल असेसमेन्ट, यस अन्तर्गत तपाईको ब्लड प्रेसर, मुटुको चाल, तापक्रम, तौल, उचाइ आदि मेजर गरिन्छ। छालामा कुनै खराबी भएको नभएको, जस्तै मेलानोमा अर्थात् क्यान्सर भएको नभएको, आँखा, नाक, कान, मुख लगायत मानसिक स्वास्थ्यको बारेमा पनि चेक जाँच गरिन्छ। वार्षिक रूपमा दाँत पनि चेक गराउनु पर्छ, दाँत र गिजामा समस्या नभएको जस्तो लागे पनि। तर यो टेस्ट डेन्टिस्टकोमा गएर गर्नुपर्ने हुँदा होल बडी चेकअपमा प्राय गर्दैनन्, त्यसैले छुट्टै टेस्ट गर्नुपर्छ। प्रश्न उठ्ला, के यी सबै ल्याब टेस्टहरू गरेपछि शरीरमा रोग नभएको ग्यारेन्टी गर्न सकिन्छ? यसको उत्तर हो, सकिँदैन। तर शरीरमा कुनै समस्या भित्रभित्रै सुरु भइसकेको भए यहाँ भनिएका कुनै न कुनै ल्याब टेस्टको रिजल्टमा घटबढ हुन सक्छ। सोही फरक भएको रिजल्ट हेरेर थप अन्य ल्याब टेस्टहरू गरिन्छ र रोग के हो पत्ता लगाइन्छ। होल बडी चेकअप गर्दा शरीरमा हुने डरलाग्दा रोगहरू समयमा नै पत्ता लाग्छ। ती रोगहरूले शरीरमा धेरै हानि गर्न नभ्याउँदै समयमै निर्मूल गर्न वा रोकथाम गर्न सजिलो हुन्छ। त्यसैले होल बडी चेकअपमा पैसा खर्च गर्न नहिचकिचाउनुहोला।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। कम्तीमा एउटा थोप्लो दिनुहोला। मेरो उद्देश्य संसारभरका नेपाली र नेपाली भाषीमाझ विभिन्न रोगहरूको बारेमा जनचेतना फैलाउने हो। यस पुण्य कार्यमा सहयोग गर्नको लागि कृपया यो भिडियो सेयर गरिदिनुहोला। अझ सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपमा सेयर गरिदिनुहोला। धन्यवाद।